नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। आजको दिन करदाता उपहार कार्यक्रममा सहभागी भएको सबैजनाको लागि निकै महत्त्वपूर्ण छ, किनकि आज दोस्रो चरणको करदाता उपहार कार्यक्रमको रिजल्ट सार्वजनिक भइसकेको छ। तपाईले पनि साउन 16 गतेदेखि साउन मसान्तसम्म पसल, होटल, रेस्टुरेन्ट वा अन्य व्यवसायमा सामान तथा सेवा खरिद गर्दा क्युआर स्क्यान गरेर ई सेवा, खल्ती वा मोबाइल ब्याङ्किङमा पेमेन्ट गर्नुभएको छ भने तपाईको कुपन पनि विनर भएको हुन सक्छ। अब सबैभन्दा ठुलो प्रश्न छ, आजको विनर लिस्टमा मेरो नाम वा कुपन नम्बर छ कि छैन? र अझै महत्त्वपूर्ण कुरा, आफ्नो कुपन कोड कहाँबाट हेर्ने, विनर लिस्टसँग आफ्नो कुपन कसरी मिलाउने, यी सबै कुरा आजको भिडियोमा स्टेप बाई स्टेप बुझाउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, किनकि विनर लिस्टसँगै तपाईको कुपन पनि आजै चेक गर्न सकिने तरिका हामी यही भिडियोमा हेर्नेछौँ। र आज सार्वजनिक भएको रिजल्टमा विनर छनौट भइसकेको छ, त्यसमा तपाईको नाम पर्यो कि परेन त्यो तपाईले यसरी चेक गर्न सक्नुहुन्छ। र आज विनर हुनुभएको सबैजनालाई धेरै धेरै बधाई छ। आम भिडियो सुरु गरौँ। तर सुरुमा एउटा कुरा स्पष्ट पारौँ, करदाता उपहार कार्यक्रमसँग सम्बन्धित वास्तविक नियम, इलिजिबिलिटी र कुपन सम्बन्धी व्यवस्था आन्तरिक राजस्व विभागले जारी गरेको आधिकारिक सूचना कार्यविधि अनुसार मात्रै मान्य हुन्छ। आइआरडीले नागरिकलाई वस्तु तथा सेवा खरिद गर्दा बिल बिजक लिन आग्रह गरेको छ। त्यसैले सामाजिक सञ्जालमा आएको कुनै पनि र्यान्डम लिङ्क वा फेक कुपन कोडबाट सावधान हुनुहोस्। यदि तपाईँ ई सेवाबाट क्युआर पेमेन्ट गर्नुभएको छ भने तपाईँ आफ्नो ई सेवालाई लगइन गर्नुहोला। लगइन गरिसकेपछि तल स्क्रोल गर्नुहोला। तल स्क्रोल गरेपछि हेर्न सक्नुहुन्छ बिचमा छ tax payer incentive prize program, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै यहाँ इलिजिबल भनेर पाँचवटा मैले जुन खरिद गरेको छु त्यसमध्ये पाँचवटा बिल मेरो इलिजिबल भएको छ र कुपनमा जारी पनि भएको छ। यसरी तपाईले ई सेवाबाट इजिली हेर्न सक्नुहुन्छ। यदि तपाई खल्ती एपबाट पेमेन्ट गर्नुभएको छ भने खल्ती एप ओपन गर्नुहोला, तर स्क्रोल गर्नुहोला, यहाँ हेर्न सक्नुहुन्छ न्यूमा ट्याक्स प्रोग्राम छ, त्यसमा क्लिक गर्नुहोला। र यहाँ नो कुपन फाउन्ड किन देखिरहेछ भने मैले कुनै पनि कारोबार स्क्यान खल्तीबाट गरेको छैन। यदि तपाईले गर्नुभएको छ भने त्यो अटोमेटिक कतिवटा बिल तपाईले पेमेन्ट गर्दा इलिजिबल कुपन जारी भएर यहाँ देखिन्थ्यो। यदि तपाईले मोबाइल ब्याङ्किङबाट गर्नुभएको छ भने मैले यहाँ एनआइसीबाट गरेको छु। तल आउँछु, तल यहाँ हेर्न सक्नुहुन्छ खोल्ने बित्तिकै मोबाइल ब्याङ्किङ खोल्ने बित्तिकै यहाँ ट्याक्स पेयर रिवार्ड प्रोग्राम देखिरहेछ। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुरै क्लियर राखेको छ। डेली प्राइजमा 1,33,333 रहेछ र बम्पर प्राइजमा 10 लाख रहेछ। यहाँ पनि मैले कुनै कारोबार यसबाट पनि गरेको छैन। यदि तपाईको पनि लक्ष्मी सनराइज ब्याङ्क छ भने आफ्नो लक्ष्मी सनराइज ब्याङ्कलाई ओपन लगइन गर्नुहोला। लगइन गरिसकेपछि यहाँ चौथो नम्बरमा हेर्न सक्नुहुन्छ आइआरडी इन्सेन्टिभ प्रोग्राम छ, यसमा क्लिक गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ टोटल आइआरडी इन्सेन्टिभ प्रोग्राममा 8वटा कुपन बनेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो कुपन यस्तो छ 8वटा। यदि म जितेको भए यहाँ 1 विन्स आउँछ। यदि तपाईको पनि जित्नु भएको छ भने विन्स भनेर देखाउँछ। यो राम्रो हो मोबाइल ब्याङ्किङमा। अहिले वालेटमा यो अपडेट छैन, पछि आउन सक्छ। यदि तपाईको मोबाइल ब्याङ्किङमा यस्तो आइआरडी इन्सेन्टिभ प्रोग्राम अहिलेसम्म देखिएको छैन भने त्यो प्ले स्टोरमा जानुहोस्, त्यसलाई अपडेट गर्नुहोस्। अपडेट गरेर देखियो भने ठिक छ, यदि देखिएन भने त्यसलाई अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नुहोस्। र अनइन्स्टल गर्नुभन्दा पहिला आफ्नो ब्याङ्क खाता र पर्सनल डिटेलहरू त्यसमा भर्नुपर्छ, त्यो ध्यान दिनुहोला। यतिकै हतारमा अनइन्स्टल नगर्नुहोला। अब तपाईले पेमेन्ट गरिसक्नुभयो तर कुपन कोड देखिएन भने यी कुराहरू चेक गर्नुहोस्। पहिलो, बिल बिजक लिनुभएको छ कि छैन। दोस्रो, क्युआर पेमेन्ट मर्चेन्टको अफिसियल क्युआरमा गरिएको हो कि होइन। तेस्रो, पेमेन्ट सफल भएको छ कि छैन। चौथो, ट्रान्जेक्सन हिस्टोरीमा ट्रान्जेक्सन देखिएको छ कि छैन। र पाँचौँ, सम्बन्धित करदाता उपहार कार्यक्रमको अफिसियल एलिजिबिलिटी र टर्म्स एन्ड कन्डिसन हेर्नुहोस्। आइआरडीले पनि सामान वा सेवा खरिद गर्दा बिल बिजक लिनु नागरिकको कर्तव्य भएको उल्लेख गरिएको छ। त्यसैले बिल, क्युआर पेमेन्टको स्क्रिनसट र ट्रान्जेक्सन आइडीलाई सुरक्षित राख्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, यो कुरा विशेष रूपमा याद गर्नुहोस्। यदि कसैले तपाईलाई तपाईको कुपन कोड एक्टिभ गर्न ओटिपी पठाउनुहोस् वा उपहार जित्न ब्याङ्कको पासवर्ड दिनुहोस् वा यो लिङ्क खोल्नुहोस् अनि पैसा पठाउनुहोस् भन्छ भने त्यस्तो कुरामा विश्वास नगर्नुहोस्। OTP, MPIN, password, ATM pin वा ब्याङ्किङ क्रेडेन्सियल कसैलाई पनि नदिनुहोस्। अफिसियल इन्फर्मेसनको लागि आन्तरिक राजस्व विभाग तथा सम्बन्धित पेमेन्ट सर्भिस ब्याङ्कमा गएर जाँच गर्नुहोस्।
त्यसैले साथीहरू, यदि तपाईले ई सेवा, खल्ती वा मोबाइल ब्याङ्किङबाट क्युआर पेमेन्ट गर्नुभएको छ भने ट्रान्ज्याक्सन हिस्टोरी चेक गर्नुहोस् र सम्बन्धित ओफिसियल क्याम्पेन सेक्सनमा कुपन एन्ड रिवार्ड इन्फर्मेसन उपलब्ध छ कि छैन हेर्नुहोस्। तर याद राख्नुहोस्, हरेक क्युआर पेमेन्ट नै स्वत कुपन बन्ने हो भन्ने हुँदैन। कार्यक्रमको अफिसियल नियम र एलिजिबिलिटी अन्तिम आधार हो। यदि तपाईले क्युआर पेमेन्ट गरेपछि मेरो कुपन कोड कहाँ छ भन्ने समस्या भइरहेको छ भने कमेन्टमा तपाईले ई सेवा, खल्ती वा कुन ब्याङ्कबाट पेमेन्ट गर्नुभएको हो लेख्नुहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै नेपालको नयाँ सरकारी तथा डिजिटल पेमेन्ट अपडेटका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much for watching.